प्रहरीले 8 दिनदेखि हराइरहेका काठमाडौँ मेडिकल कलेजमा एमबीबीएस चौथो वर्षमा अध्ययनरत शिशिर खनालको शव फेला पारेको छ। शनिबार दिउँसो महानगरीय प्रहरी परिसर काठमाडौँ र वृत्त किर्तिपुरबाट खटिएको टोलीले किर्तिपुरको पुष्पलाल पार्क नजिकैको जंगलमा खनालको शव फेला पारेको हो। 4-5 दिनदेखि सोही क्षेत्रलाई आधार बनाएर खोजी गर्दै आएको प्रहरी टोलीले शनिबार दिउँसो शव फेला पारेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होबिन्द्र बोगटीले खनालको शव फेला पारेको पुष्टि गरे। उनले भने, खनालको शव फेला परेको छ, केही दिन अगाडि नै मृत्यु भएका कारण शव सडेको अवस्थामा छ। उनले कुरा गर्दै भने, प्रवक्ता बोगटीले भने, प्रहरी अहिले अनुसन्धानमै छ। हत्या वा आत्महत्या के हो भन्ने बारेमा अनुसन्धान पछि नै थाहा हुन्छ। काठमाडौँ मेडिकल कलेजमा चिकित्सा शास्त्र चौथो वर्षमा विद्यार्थी शिशिर 2076 ज्येष्ठ 17बाट सम्पर्कविहीन भएका थिए। उनको मोटरसाइकल किर्तिपुरको पुष्पलाल पार्कमा भेटिएपछि प्रहरीले सोही क्षेत्रमा तालिम प्राप्त कुकुरसहित सर्च अपरेसन गरेको हो। शिशिर परिवारसँग काठमाडौँ कोटेश्वरमा बस्थे। अर्घाखाँची स्थायी बसोबास भए पनि लामो समयदेखि खनाल परिवार कोटेश्वरमा घर किनेर यतै बस्दै आएको डिएसपी बोगटीले बताए।